हजुर, जलन भनेको समस्या चाहिँ नि तथ्याङ्कहरूबाट जान पर्यो, कति ठुलो समस्या छ भन्ने कुरामा होइन। हामीले कति देख्छौँ भन्ने भन्दा पनि तथ्याङ्कहरू के छन् भन्नेमा जाँदाखेरि चाहिँ नि अब नेपालकै कुरा गर्दाखेरि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार प्रत्येक वर्ष 55,000 जति मान्छे चाहिँ आगोले पोलेर सरकारी अस्पतालहरूमा निकायहरूमा पुग्ने गर्दा रहेछन् प्रत्येक वर्ष जस्तो। र अब तिनीहरूमध्येमा WHO भनाइअनुसार चाहिँ झन्डै 2100 मान्छे त मर्ने नै रहेछन्। त्यसमाथि पनि साँच्चै भन्ने हो भने अब पृथ्वीभरिकै कुरा गर्ने हो भने त झनै कहाली लाग्दैछ त्यो स्थिति। जस्तो भनौँ अब संसारभरिमा जति महिलाहरूलाई HIV AIDS हुन्छ त्यत्तिकै सङ्ख्यामा आगोको जलन, एकदमै ठुलो आगोको जलन, सानोतिनो जलन होइन, ठुलै आगोको जलन भएर ठुल्ठुला अस्पतालहरूमा पुग्नुपर्ने समस्या त्यत्तिकै सङ्ख्याको महिलाहरूलाई पनि छ। तर अब HIV एड्समा त हामीले धेरै काम गरिरहेछौँ, तर आगोले पोलेको कुराहरूमा त हामी कहिले पनि कुरा गरेकै छैनौँ। त्यसै गरेर अब आगोले पोलेरै हाम्रा बच्चीहरू, यो दक्षिण पूर्व एसियाका बच्चीहरूको हिसाब गर्ने हो भने उनीहरू त HIV AIDS, TB, malaria यो तिनवटा कन्डिसनले, तिनवटा रोगले जति मर्छन् त्योभन्दा बढ्ता बच्चीहरू, बालिकाहरू चाहिँ आगोले पोलेर मर्ने रहेछन्। यो हाम्रो दक्षिण पूर्व एसियामा मात्रै त्यस्तो खालको स्थिति छ हजुर।
अनि नेपालमा अब 56-55 हजार मान्छे जति जल्ने, 2100 मृत्युको कुरा गर्नुभयो। यसको उपचार पद्धति संरचनाहरू के के छन् अहिले?
यस्तो छ हजुरको, अब यो सामान्य उपचार कुनै पनि अस्पतालमा गर्न सकिन्छ, जहाँनिर डाक्टरहरू छन्, विशेष गरी जेनरल सर्जनहरू भएका अस्पतालहरूमा जहाँनिर अपरेसनहरू गर्न सकिन्छ सामान्य, त्यो ठाउँमा पनि हामीले अधिकांश बिरामीहरूको उपचार गर्न सक्छौँ। तर त्यो जब त्यो जटिल हुन्छ त्यो पछाडि चाहिँ हामीले जहाँ पाए त्यहीँ उपचार गरेर त्यो बिरामीलाई झन् धोका मात्रै हुन्छ। जस्तो भनौँ मेजर बर्न भन्छौँ हामी। मेजर बर्न भनेको कस्तो भन्दाखेरि कुनै पनि ठुलो मान्छेको, एडल्ट मान्छेको, वयस्क मान्छेको 20% शरीरको भाग जल्यो भने त्यसलाई हामी मेजर भन्छौँ। त्यसै गरेर बच्चाको हकमा चाहिँ नि 10% जल्यो भने पनि हामी चाहिँ त्यसलाई मेजर भन्छौँ। जब यी मेजर हुन्छन् अथवा विभिन्न अङ्गहरू जुन प्रमुख संवेदनशील अङ्गहरू हुन्छन् ती अङ्गहरूमा आगोले जल्यो अथवा गहिरो गरेर जल्यो भने तिनीहरू अस्पताल पुग्नै पर्छ, ठुलै अस्पताल पुग्नुपर्छ जहाँनिर उनीहरूको ठुलै उपचारहरू गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ नि यसको उपचार पनि कस्तो छ भन्दाखेरि यो एउटा उपचार जहाँ पनि सबै थोक गर्न सक्ने भन्ने चाहिँ अलिकता गाह्रो छ। त्यसको लागि सोफिस्टिकेटेड अस्पतालहरू नै चाहिन्छ। अहिले भनौँ कीर्तिपुर अस्पतालमा हामीले वर्षमा 600 जनाको उपचार गरिरहेछौँ। त्यहाँ पनि हामीले अझै पनि त्यसको फेसिलिटीहरू, सुविधाहरू अहिले बढाउनु पर्ने अवस्था छ। त्यहाँ पनि हामीहरू जो प्लास्टिक सर्जन छ उनीहरूको पनि तालिमहरू गर्नुपर्ने अवस्था छ, नर्सेसहरूको पनि तालिम गर्नुपर्ने अवस्था छ। पहिले भएको संरचना जुन फिजिकल इन्फ्रास्ट्रक्चर छ त्यसले अपुग भएर अहिले हाम्रो अर्को नयाँ संरचनाको कुरा गरिरहेको छ। त्यस कारण चाहिँ अब त्यसलाई उपलब्ध के अरे सुविधालाई बढाउँदै लाने भन्ने कुराहरू जति पनि छ। तर के पनि हो भन्दाखेरि सामान्य अस्पतालहरूमा पनि हामीले चाहिने पहिलो 24 घन्टालाई चाहिने धेरै पानी दिनुपर्ने, त्यो पनि नसाबाट दिनुपर्ने, त्यो चाहिँ हामीले जहाँ पनि गर्न सक्छौँ। अहिले हामीले सोचिराखेको चाहिँ जस्तै टीकापुर अस्पताल छ, टीकापुर अस्पतालमा त्यो 24 घन्टाको उपचार हामीले यहीँ गर्न सक्यौँ भने र त्यो पछाडि मात्रै पठाउनु पर्ने बिरामीलाई मात्रै अर्को ठुलो सेन्टरमा पठायौँ भने त्यो बिरामीहरू बाँच्ने सम्भावना हुन्छ। अब अहिलेको अवस्था त्यो भएन। कुनै पनि अलिकता बिरामी चाहिँ धेरै जलेर आयो भनेपछि अब हामीले सबै काठमाडौँ पठाउन थालेपछि यहाँबाट काठमाडौँसम्म जाँदाखेरि जुन एम्बुलेन्समा उहाँहरू जानुहुन्छ त्यो एम्बुलेन्समा डाक्टर पनि छैन, नर्स पनि छैन, कुनै पारामेडिक पनि छैन त्यहाँ, जसले चाहिँ नसाबाट रगत पानी दिइराख्न सक्छ। नसाबाट हामीले पानी दिन सकेनौँ त्यो पहिलो 24 घन्टामा राम्रोसँग भने त्यो बिरामीलाई काठमाडौँ पुगिकन पनि हामी बचाउन सक्दैनौँ।
जस्तै यहाँकोमा धेरै बिरामी देशभरिबाट आउँछन् त भन्नुभयो, कस्तो अवस्थामा बिरामीहरू आइपुग्छन् त?
अधिकांश त अब धेरै नै घाउ बिग्रिसकेर पानी नपाएर मर्न मर्न लागेको अवस्थामा आइपुगेका हुन्छन्। हामीले उनीहरूलाई धेरै उपचारहरू गरेर बचाउन कोसिस गर्छौँ, कतिलाई हामी बचाउन पनि सक्छौँ। कतिको चाहिँ कस्तो हुन्छ भने उनीहरू आएर हामीले बचाउन पानी दिएर बचायौँ र तर अब पछि उनीहरूको फेरि अपरेसनहरू गर्नुपर्ने हुन्छ, तर अपरेसन गर्दाखेरि उनीहरूको त्यो चाहिँ कम्प्लिकेसन हुन थाल्दछ।
किनभने पहिलेको अवस्थामा उनीहरूले पहिलो 24 घन्टामा जुन पानी पाउनु पर्ने हो त्यो पानी नपाउँदाखेरि चाहिँ त्यसले शरीरको यो फिजियोलोजी भन्छौँ हामी, प्रक्रियामा, फिजियोलोजिकल प्रक्रियामा धेरै इन्सल्ट, धेरै नै असर पार्दो रहेछ, जसले गर्दाखेरि पछि गएर उनीहरूमा इन्फेक्सन हुने, घाउ निको नहुने, झन् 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 कम्प्लिकेसन हुँदै जाने त्यस्तोहरू धेरै देखिन्छ।
अनि यो यहाँले जसो 24 घन्टाभित्र पानी प्रशस्त पायो भने जोखिम कम हुने कुरा गर्नुभयो। अब जलिसकेपछि त मान्छेहरू आत्तिराखेका हुन्छन् होइन। अब 24 घन्टाभित्र त सकेसम्म छिटो अलि राम्रो अस्पतालमा लैजाउँ भन्ने मान्छेको चाहना हुन्छ। त्यसरी अब टाढा टाढाबाट पनि मान्छेहरू काठमाडौँतिरै दौडिराखेको हुन्छ। यसलाई कसरी यहाँले चाहिँ हेर्नु भएको छ?
हजुर, त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने कि त एम्बुलेन्समा हामीले त्यस्तो मान्छे राख्न पर्यो जसले सलाइन दिन सक्छ, त्यो सम्भव भएन, त्यसले खर्च पनि बढाउनेवाला छ। तर ती बिरामीहरूलाई हामीले आफ्नै ठाउँमा पहिलो 24 घन्टा सामान्य उपचार गरेर पानी दिन सक्छौँ। त्यो पानी दिनको लागि अर्को नयाँ अस्पताल खडा गर्नुपर्ने, अर्को नयाँ रुम खडा गर्नुपर्ने, अर्को कुनै नयाँ चिज हामीले किनेर त्यहाँ सुरु गर्नुपर्ने केही पनि होइन। हामीसँग भएका इमर्जेन्सी अथवा जे वार्डहरू छन् त्यहीँ नै त्यो बिरामीलाई राखेर हामीले ड्रेसिङ गरेर 24 घन्टा पानी दिन सक्यौँ भने। र अर्को उपाय के पनि छ भने त्यस्ता खालका बिरामी आयो भने हामीले त्यो अहिले यहाँ कुरा गर्दैछौँ, उहाँहरूले हामीलाई फोन गर्नुहुन्छ। हामीसँग टोल फ्री नम्बरको फोन छ, त्यो टोल फ्री नम्बरको फोनबाट डाक्टर नर्स जो हुनुहुन्छ उहाँहरूले हामीलाई फोन गर्ने बित्तिकै हामीले अब त्यो बिरामीलाई काठमाडौँबाटै भिडियोबाट हेरेर, किनभने अब अहिले जताततै स्मार्टफोन छ, उहाँहरूले बिरामीहरूलाई हामीलाई देखाउनुहुन्छ, बिरामीसँग कुरा गर्न सक्छौँ हामी, बिरामीको मान्छेहरूसँग कुरा गर्न सक्छौँ। अनि त्यो बिरामीलाई के के कति कति दिनुपर्ने भन्ने कुरा हामीले काठमाडौँबाटै त्यो बिरामीलाई हेरेर पनि उहाँहरूलाई गाइड गर्न सक्छौँ। त्यसमाथि यो अहिलेको ट्रेनिङ पनि छ, यो ट्रेनिङहरूलाई फेरि फेरि पनि हामी आएर यसलाई फेरि अगमेन्ट पनि गर्छौँ। त्यसले गर्दाखेरि त्यो बिरामीको कमसेकम पहिलो 24 घन्टामा पर्याप्त पानी पायो भने र मात्रै ती बिरामीहरू काठमाडौँ पुग्यो भने उनीहरूको बचाउने सम्भावना बढ्ता हुँदछ।
यही 24 घन्टामै बिरामी काठमाडौँ नपुगेको कारणले अरू जटिलता आउने सम्भावना पनि हुन्छ।
एकदमै एकदमै, किनभने 24 घन्टामा म यहाँलाई फेरि म भन्छु, हाम्रो शरीरभरिको सबै रगतको नाप तौल लिने हो भने जम्मा 5 लिटर ब्लड हो हामी ठुलो मान्छेकोमा 5 लिटर हो। यी धेरै जटिल जलेको बिरामीहरू, कति बिरामीहरूलाई 8 लिटर 10 लिटरसम्म पानी 24 घन्टामा दिनुपर्ने हुन्छ, कहिले कहिले त्योभन्दा बढ्ता। भन्नाले हामीसँग रगत जति छ शरीरमा बगिराखेको रगत, त्यसको 2 गुणा भल्युमको पानी हामीले दिनपर्नेछ र त्यो पानी त्यो बिरामीले पाएन भने त्यो बिरामी स्वस्थ कसरी हुनसक्छ भन्ने कुरा हामी कसरी पनि बुझ्न सक्छौँ नि। त्यसले गर्दाखेरि त्यो पानी दिनु एकदमै एकदमै महत्त्व। अझ त्यो पानी दिनुभन्दा अगाडि जुन जलेको भाग छ त्यसलाई पानी लगाएर चिस्याउने काम अझ महत्त्वपूर्ण त्यो पनि छ। त्यो कुराहरू त्यो फर्स्ट एडमा आउँछ। त्यो चाहिँ कसैले पनि गर्न सक्यो। घरमा कोही मान्छेलाई पनि आगोले जल्यो भने तुरुन्तै त्यो पानी, जे पानी पाइन्छ त्यहाँ फोहोर पानी हुनु भएन, तर धारामा आउने पानी, गाग्रीमा भएको पानी, बाल्टीमा भएको पानी हामीले लगातार आधा घन्टासम्म जलेको भागमा खनाइराख्यौँ भने त्यो घाउ गहिरो हुन पाउँदैन। गहिरो नहुने बित्तिकै त्यो घाउलाई हामीले ड्रेसिङ गरेर मात्रै निको बनाउन सक्छौँ। ती बिरामीलाई काठमाडौँ पनि पठाउनु पर्दैन, यहीँ नै हामी उपचार गर्न सक्छौँ, किनभने ड्रेसिङ त हामी यहीँ गर्न सक्छौँ, ठुलो अपरेसनहरू मात्रै हामीले यहाँ गर्न नसक्ने हो। त्यसो भएको हुनाले त्यो पानीको उपयोगिता यो आगोले जलेकोमा एकदमै एकदमै धेरै छ। सुरुमा पानी खनाउने, त्यो पछाडि नसाबाट पानी दिने, नसाबाट पानी दिन सकिएन भने मुखबाट त्यो जीवनजल भन्ने यहाँहरूलाई थाहा छँदैछ, जीवनजल मात्रै पनि खुवाएर भए पनि उसको पिसाब पर्याप्त गराउनु पर्यो। त्यसो भयो भने बल्ल त्यो बिरामीलाई बचाउने सम्भावना हुन्छ हजुरको। त्यसमाथि हामीसँग अर्को एउटा टोल फ्री नम्बर पनि छ, जुन नम्बरमा कुनै पनि बिरामीले कुनै पनि डाक्टर नर्सले हामीलाई फोन गर्न सक्छन्। त्यस पछाडि हामी उहाँहरूलाई नै आफैले फोन गरेर उहाँहरूलाई सपोर्ट गर्छौँ। त्यो टोल फ्री नम्बर फेरि यति सजिलो छ हजुरको, 16 60 01 51000। 16 60 0 भनेको चाहिँ स्टेम नम्बर हो, सबैको त्यो टोल फ्रीको नम्बर हो, पैसा नलाग्ने नम्बर। 1 चाहिँ काठमाडौँमा भएको हुनाले भयो, 51000 चाहिँ हाम्रो नम्बर हो। त्यस कारण 16 60 01 51000 त्यो एनटिसीको नम्बरबाट मात्रै लाग्छ, अरूबाट लाग्दैन। एनटिसीको नम्बरबाट त्यो फोन गरिदिनु भयो भने हामीले नै फेरि आफैले फोन गरेर के भइरहेछ बिरामीलाई, के दिनुपर्ने, कहाँ कसो गर्नुपर्ने, यहीँ उपचार हुन्छ कि अब यहाँ हुन नसक्ने हो, तर 24 घन्टाको उपचार हामीले यहाँ गर्नलाई पनि के के गर्न सकिन्छ भनेर सबै हामी गाइड गर्न सक्छौँ।
अब यो बाहिरी जलेको कुरा त सरले भनेकोमा होला। अब कतिपय अवस्थामा जल्दाखेरि नाकबाट मुखबाट आगोको ज्वाला धुवाहरू पेटमा जाने कुरा होला।
अब त्यसले त फोक्सोलाई पनि असर गर्छ।
हजुर,
अब त्यस्तो बिरामीलाई यहाँ 24 घन्टा पानी मात्रै दिएर राख्दासम्म त अरू उपचार गर्न ढिलाइ पो हुन्छ कि के हुन्छ?
ठिक भन्नुभयो यहाँले। तर त्यो बिरामीलाई हजुरले पानी नदिकन यहाँबाट पठाउनु भयो भने खतरा कति पनि कम हुँदैन हजुरको। किन भन्दाखेरि हो, आगोले जलेर धुवाँ फोक्सोमा पुग्यो भने त्यसको अर्को जटिलता छ। त्यस्ता बिरामीलाई बचाउन त्यसै पनि सकिन्न। त्यसमाथि यहाँले फेरि पानी पनि नदिकन पठाउनु भयो भने झनै त्यो बिरामी नबाँच्ने सम्भावना छ। किनभने त्यो आगोले जलेर फोक्सो पनि ड्यामेज भएको भने उनीहरूलाई पानी झन् धेरै दिन पर्दछ। पानी झन् धेरै दिन पर्ने आवश्यकता भएको बेलामा हामीले पानी नदिकन झन् पठायौँ भने त्यो समस्या हो। अर्को फेरि अक्सिजन नपाउने अस्पताल त आजकल त एक धेरै कम छन्। जिल्ला अस्पतालमा पनि जताततै अक्सिजनहरू छ, पिएचसीमै पनि अहिले अक्सिजनहरू पर्याप्त छ। त्यस्ता खालको बिरामीहरूलाई चाहिँ हामीले अक्सिजन दिनुपर्छ, पानीको साथसाथै अक्सिजन पनि दिनुपर्छ उहाँलाई। उहाँलाई काठमाडौँ पुगेपछि नै हामीले दिने भनेको अक्सिजन नै हो। त्यसो भएको हुनाले त्यो दुइटै उपचार यहीँ हुन सक्दछ। त्यसमाथि धेरै पानी चाहिनेमा झन् पानी चाहिँ दिन पाइएन भने त त्यो बिरामीलाई राम्रो हुँदैन। त्यस कारण त्यस्ता बिरामीलाई पनि हजुरहरूले यहीँ नै राख्न पर्ने आवश्यकता देख्छु म हजुर।